मन्त्रालय र अन्तर मन्त्रालय समन्वय नहुँदा काठमाडौँ उपत्यकाको सडक विस्तार र पुनर्निर्माणमा ढिलाइ भएको सहरी विकास मन्त्रालयले जनाएको छ। बिहिबार विकास समितिको बैठकमा मन्त्रालयका पदाधिकारीले काठमाडौँको बाटो विस्तारका क्रममा सार्वजनिक जग्गा मिचेर बनाएका संरचना भत्काए पनि निर्माणका लागि सडक विभाग र महानगरपालिकाबीच समन्वय नहुँदा निर्माण प्रभावित भएको बताएका हुन्।
लिएर आएको छ अहिले समस्या यो ढिलाइ हुनुमा भनेदेखि यो हामी अहिले मेलम्ची खानेपानीको आयोजना अन्तर्गतको पाइपलाइनहरूको पनि विस्तारको क्रममा छौँ। त्यसैले त्योसँग पनि कोअर्डिनेट गरेर गरेन भनेदेखि, काम गरेन भनेदेखि भोलि सडक पिच गर्ने अनि फेरि मेलम्चीले आएर भत्काउने यो हुन्छ। त्यसैले कोअर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले भने बाटो विस्तारमा राजनीतिक हस्तक्षेपकै कारण ढिला भएको बताएको छ।
विगतमा मलाई कतिसम्म पनि भनियो भने यो देश बनाउने ठेक्का तैँले ल्याओस् छोड्ने काम पनि भन्ने कुराहरू आए। अब नामै लिन पर्दाखेरि हाम्रो नेकपा ए माओवादी केन्द्रका उपाध्यक्षज्यूले तपाईँले मलाई चिन्नुभयो भन्नुभयो, मैले चिने पनि भने तपाईँ यस्तो यस्तो हो, भूपू मन्त्री हो, हारेको सांसद पनि हो, उपसभापति पनि हो, तर तपाईँले भनेर म रोक्दिनँ। मेरो विभागीय मन्त्रीले भने पनि म रोक्दिनँ भनेपछि मलाई सचिवले फोन गरेर तैँले किन यसो भनेको, रोक्नुपर्छ, देश बनाउने हो भन्नुभयो।
काठमाडौँ महानगरपालिकाले भने महानगरपालिकाले पास गरेको नक्सा अनुसार संरचना निर्माण नहुँदा सार्वजनिक जग्गा मिच्ने प्रवृत्ति बढेकाले बाटो विस्तारमा समस्या सृजना भएको बताएको छ। रातोपाटी.com रिपोर्ट।